हेलो, हामी चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ इक्जाम प्रिपरेसन क्लासमा छौँ। आज चाहिँ तपाईँहरूलाई हामी बेसिक क्यापिटल बजेटिङ, जुन चाहिँ इक्जाममा तपाईँहरूलाई स्योर 100 मार्क्स 100% चाहिँ 15 मार्क्सको आउने क्वेसन यहाँबाट आइरहेको हुन्छ। एनालाइटिकल क्वेसन कहिलेकाहीँ सिरियल नम्बर 18, कहिले चाहिँ क्वेसन नम्बर 19मा आइरहेको हुन्छ क्यापिटल बजेटिङ डिसिजनबाट है। आज हामी तपाईँहरूलाई TU 2081 question number 19, हजुरहरूसँग नयाँ ओल्ड is gold छ भने पेज नम्बर 133 तपाईँलाई हामी स्क्रिनमा पनि क्वेसन देखाइहाल्छ, हेर्नु होला है त। र क्वेसन मैले पढेँ ढिला नगरिकन। You are a financial analyst for the Gaurishankar Herbal Company. तपाईँ एउटा फाइनेन्सियल एनालिस्ट हुनुहुन्छ। The director of the capital budgeting has asked you analyst to propose capital investment project X and project Y. तपाईँलाई चाहिँ दुईवटा प्रोजेक्ट एनालिस्ट गर्दै हुँदै हुनुहुँदो रहेछ। एउटा प्रोजेक्ट के छ एक्स छ, अर्को चाहिँ प्रोजेक्ट वाइ रहेछ है। जसमा हेर्नुहोस् है, each project has cost rupees 1 lakh and the cost of the capital each project 10%. हामीलाई यसरी क्वेसनमा कस्ट अफ क्यापिटल भन्ने 10% दियो। कहिलेकाहीँ क्वेसनमा हामीलाई रेट दिँदैन साथीहरू, त्यतिखेर रेट दिएन भने हामीले एनपिपी क्यालकुलेसन गर्दा जहिले पनि क्यापिटल बजेटिङको क्वेसन गर्दैछौँ भने 10% राखेर क्यालकुलेसन गर्नु पऱ्यो। इफ क्वेसनमा चाहिँ गिभन छैन भने है, फेरि गिभन छ भने जति छ त्यति, अहिले चाहिँ 10% भन्यो। कस्ट अफ इच प्रोजेक्ट भनेको प्रत्येक प्रोजेक्टको चाहिँ कस्ट 1 लाख रहेछ, that is net cash outlay. कहिलेकाहीँ हामीलाई त्यो माथि ल्याङ्ग्वेजमा दिन्छ, हेर्नुहोस् कहिले हेर्नुहोस् त, अहिले तल माथि ल्याङ्ग्वेजमा पनि भने तल 0 इयर भनेर 1 लाख 1 लाख ब्राकेटमा पनि दिएको छ त्यहाँ, that is also NCO. त्यही हो कि एनसिओ माथि भनेको एनसिओ, तलको त्यो जिरो पिरियडमा दिएको अमाउन्ट हो। त्यो भनेको इनिसियल सुरुका वर्षमा लगानी गर्दाको अमाउन्ट, इन्भेस्टमेन्ट अमाउन्ट भने पनि हुन्छ, नेट क्यास आउटले भने पनि हुन्छ है त। एनसिओ चाहिँ 1-1 लाख रहेछ। प्रोजेक्टको लाइफ चाहिँ 4 इयर रहेछ। प्रोजेक्ट एक्स चाहिँ हरेक वर्ष क्यास इन्फ्लो हुने रहेछ 40,000 40,000 40,000, that is even cash flow. हेर्नुहोस् त, हरेक पहिलो वर्षदेखि चौथो वर्षसम्म सेम अमाउन्ट भयो भने that is के हुन्छ त्यो इभन क्यास फ्लो। अर्कोमा चाहिँ हेर्नुहोस् त 50,000 60,000 40,000 18,000, अब यहाँ त अमाउन्ट फरक भयो, that is uneven cash flow, unequal cash flow छ नि त, त्यही भएर यो अनइभन क्यास फ्लो भयो। अनि ए नम्बरमा हामीलाई के सोध्छ, calculate the payback period of each project if the firm has set maximum payback period of 3 years. यदि म्याक्सिमम रिकभरी पिरियड चाहिँ अथवा पेब्याक पिरियड 3 हुने हो भने suggest as which project should be accepted according to the payback period. Payback period भनेको के हो भन्ने होला साथीहरू, कहिलेकाहीँ हामीलाई what is payback period भनेर पनि सोध्न सक्छ। Payback period is that period when investment amount will be recovered. हामीले लगानी गरेको पैसा कति समयावधिभित्र चाहिँ रिकभर भइसक्छ, त्यो समयावधिलाई चाहिँ के भनिन्छ, पेब्याक पिरियड भनिन्छ भनेर बुझ्नु पर्यो। लगानी गरेको पैसा फिर्ता हुन लाग्ने समयावधि नै के हो त, पेब्याक पिरियड हो भनेर सम्झिनु पर्यो। अब दुइटैको पेब्याक पिरियड निकाल्ने, लगानी गरेको पैसा जति सक्दो चाँडो उठ्यो त्यो नै राम्रो मानिन्छ। अनि बी नम्बरमा के भन्छ हेर्नुहोस्, calculate the net present value of each project, which project should be accepted. काहीँ पनि हामीलाई यहाँनिर हेर्नुहोस् है, डिसिजन दिन सोध्यो which project would you prefer अथवा एक्सेप्टेड भनेर सोध्यो भने तपाईँले एनपिबी निकालेर डिसिजन दिनुपर्छ। अहिले चाहिँ क्लियरली भनिदिएकै छ एनपिबी कति हुन्छ दुइटै प्रोजेक्टको, तपाईँ चाहिँ कुन प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ भनेको छ। अनि सी नम्बरमा भन्छ calculate the internal rate of return of each project, evaluate the project on the basis of IRR. कुन प्रोजेक्ट राम्रो हुन्छ अकर्डिङ टु the IRR भन्यो। अनि डी नम्बरमा which method of evaluating the project should is superior, why. कुन मेथड चाहिँ सुपेरियर हुन्छ, एनपिबी हुन्छ कि आइआरआर हुन्छ, किन भनेर सोधिरहेको छ। त्यो चाहिँ डिसिजनको पार्ट भयो है। अब हामी क्वेसन सोलुसनतिर लाग्छौँ साथीहरू। सिधै तपाईँले क्वेसन सार्नु पर्दैन। एक नम्बर ए नम्बर भन्ने calculation of payback period, that is PBP for each project, each projects. दुइटै प्रोजेक्टको हामी पेब्याक पिरियड निकाल्छौँ। पहिला सुरु लेख्नुहोस् for project X, for project X that is even cash flow है साथीहरू। प्रोजेक्ट एक्स भनेको इभन क्यास फ्लो हो।
हामी यसको पे ब्याक पिरियड निकाल्दाखेरि PBP equals to formula हुन्छ। जहिले पनि इभन क्यास फ्लोको लागि NCO divided annual cash flow, हरेक वर्षको cash flow, NCO divided annual cash flow. NCO हामीलाई जिरो पिरियडमा माइनसमा दिएको हुन्छ, यसलाई फर्मुलामा राख्दाखेरि जहिले पनि प्लसमा राख्नुपर्छ। केमा दिएको हुन्छ अरे? माइनसमा दिएको हुन्छ। फर्मुलामा राख्दाखेरि जहिले पनि हामीले प्लसमा राख्नु पर्यो। 2.5 इयर, 2.5 वर्ष आउँदो रहेछ प्रोजेक्ट ए को अथवा सरी प्रोजेक्ट एक्सको चाहिँ पे ब्याक पिरियड है। एनसिओ भनेको net cash outlay, net cash outlay, net cash outlay zero पिरियडको amount, zero पिरियडको amount अथवा लगानी गर्दाको पैसा, जिरो पिरियडको पैसा अथवा अमाउन्ट सधैँ माइनसमा दिएको हुन्छ। के अरे? सधैँ माइनसमा अथवा नेगेटिभ दिएको हुन्छ साथीहरू, माइनसमा दिएको हुन्छ, दिएको हुन्छ। फर्मुलामा राख्दा प्लसमा राख्ने, फर्मुलामा राख्दा प्लसमा राख्ने। यो नोट सम्झिनु होला है। फर्मुलामा राख्दा के प्लसमा राख्नु पर्यो एनसिओको अमाउन्ट। एनसिओ जहिले पनि जिरो पिरियडमा माइनसमा हुन्छ, तपाईँले माइनस नराख्ने, केमा राख्नु पर्यो? प्लस। किन माइनसमा भएको भन्ने कुरा होला, हामीले लगानी गर्दाखेरि पैसा के हुन्छ? जान्छ, क्यास आउटफ्लो हुन्छ, पैसा जाने भएकोले त्यो माइनस भएको हो। त्यही भएर हामीले फर्मुलामा राख्दा चाहिँ त्यो भ्यालु सधैँ पोजिटिभ राख्नुपर्छ भनेर बुझ्नु पर्यो है। यसपछि फर प्रोजेक्ट why, project वाइको लागि हामी क्यास पेब्याक पिरियड निकाल्दाखेरि that is uneven cash flow. Uneven cash फ्लोमा हामीले के बुझ्नु पर्यो भने क्वेसनमा दिएको क्यास फ्लोलाई एकपटक सार्ने है, क्वेसनमा दिएको क्यास फ्लोलाई सार्ने। तपाईँले टेबल जस्तो बनाउँदा पनि हुन्छ, इयर अनि क्यास फ्लो, क्यास फ्लो भनेको जिरो पिरियडको नराख्ने है, अनि यसलाई के गरिदिने? Cumulative cash flow. Cumulative cash flow भनेको दिएको क्यास फ्लोहरूलाई जोड्दै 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 जानुहोस् भनेको है। हाम्रो 1 2 3 4 जिरो पिरियडको नसार्ने है त। जिरो पिरियड भनेको हाम्रो लगानी गरेको पैसा हो, त्यो इयर काउन्ट हुँदैन। हेर्नुहोस् त वाइमा 50,000 50,000 60,000 60,000 60,000, त्यसपछि 40,000, त्यसपछि 18,000। हेर्नुहोस् अब यसलाई जोड्दै जानुहोस्, 50को 50, 50,000 वा 60,000 जोड्दा कति? 1,10,000। ल यति मात्र गर्दा पनि भइहाल्थ्यो, तर हामी सबै जोड्दै जानुहोस्। 40 जोड्नुहोस्, 1 लाख कति? 50, यो जोड्नुहोस् 1,68,000। अब हामीले क्वेसनको त्यो सारेको क्युमुलेटिभ क्यास फ्लोलाई हेर्ने। हेर्नुहोस् त क्युमुलेटिभ क्यास फ्लोमा तपाईँको लगानी गरेको पैसा that is NCO कति हो? एनसिओको भ्यालु हेर्ने, एनसिओ 1 लाख हो। हेर्नुहोस् त यहाँ 50 छ, यहाँ 1,10,000 छ। यदि मानौ यहाँनिर जोड्दै जाँदा 1 लाख भइदिएको भए यसको सिधाको 2 पेब्याक पिरियड वाइको लागि के हुन्थ्यो? 2 इयर पेब्याक पिरियड हुन्थ्यो, आन्सर सकिन्थ्यो। तर यहाँ त दोस्रो वर्षमा जाँदा त पैसा बढी भइसक्यो भने जहाँ पैसा बढी हुन्छ यसरी पेन्सिलले ट्याक्क यसरी एरो लाउने, बढी भएको र त्योभन्दा माथिल्लो हेर्नुहोस् त तल्लोमा जाने। 2 वर्षमा पैसा बढी भयो, एक कम हो। अब यो दुईटा भनेको हेर्नुहोस् है, यहाँ एक्ज्याक्टली 1 लाख भइदिएको भए फेरि हाम्रो यसरी लाउनु पर्दैन, सिधै पेब्याक पिरियड 2 भनेर आन्सर लेख्थ्यौँ। अहिले यहाँ 1 लाख छ त उठेको पैसा 1 लाखभन्दा बढी उठ्यो के भनेपछि हाम्रो पैसा 1 र 2 को बिचमै उठिसक्यो है। भनेपछि मिनिमम इयर 1 म्याक्सिमम इयर 2 भयो। अब तपाईँको फर्मुला के हुन्छ भने पेब्याक पिरियडको फर्मुला के हुन्छ भने साथीहरू हेर्नुहोस् है, minimum year plus unrecovered amount, unrecovered amount, unrecovered amount अथवा कसैले अमाउन्ट टु बी रिकभर्ड भन्छ, next year CF, next year cash flow. Amount to be recovered भन्नु भनेको अझै उठ्न बाँकी पैसा भन्नु र अनरिकभर्ड अमाउन्ट भन्नु नउठेको पैसा भन्नु एउटै कुरा हो।
अनरिकभर्ड अमाउन्ट कसरी आउँछ भन्दाखेरि हेर्नुहोस् है, फर्मुला पनि बनाउन सकिन्छ। अनरिकभर्ड अमाउन्ट भनेको एनसिओबाट, एनसिओ जहिले पनि प्लसमा राख्नुपर्छ फर्मुला भनेको छ, minus minimum year cumulative CF, minimum year cumulative CF, minimum year cumulative cash फ्लोलाई जोड घटाइदिने। हेर्नुहोस् त, एनसिओ भनेको 1 लाख हो साथीहरू होइन, माइनस हेर्नुहोस् त 1 र 2मा मिनिमम भने त 1 हो, एक वर्षको क्युमुलेटिभ सिएफ कति छ? 50,000 छ। घटाइदिनुहोस्, अझै उठ्न बाँकी पैसा कति? 50,000। याद रहोस्, यो फर्मुलाबाट निकालिराख्नु पर्दैन, हामीले सिधै बुझ्छौँ। हेर्नुहोस् त फर्मुलामा जानुहोस्, मिनिमम इयर कति? 1। हेर्नुहोस् त पहिलो वर्षमा जाँदाखेरि हाम्रो पैसा क्युमुलेटिभ सिएफमा हेर्ने है कति उठिसकेको छ? 50,000 उठिसकेको छ भने हाम्रो लगानी त 1 लाख हो। 1 लाखमा 50 मात्र उठ्यो भने अझै उठ्न बाँकी कति छ अथवा नउठेको पैसा कति हो? अभियसली 50,000 हो। 50 उठिसक्यो, हाम्रो पैसा 1 लाखको लगानी भने 50 उठ्न बाँकी छ, सिधै 50 राखे पनि हुन्छ यसरी 50। अनि 1 र 2मा नेक्स्ट इयर भने 2 हो, 2 वर्षको सिएफ हेर्नुहोस् त नेक्स्ट इयरको सिएफ कति छ? 60,000। 50लाई 60ले भाग गर्नुहोस्, 1 पोइन्ट, मैले एकैचोटि गरेँ ल, 50,000लाई 60ले भाग गर्दाखेरि हाम्रो आउने रहेछ 8333, 1.8333 इयर्स। ल हेर्नुहोस् त 1.833 इयर्स। अब according to the payback period, payback पिरियडका आधारमा प्रोजेक्ट एक्स भन्दा प्रोजेक्ट why राम्रो भयो। किन? प्रोजेक्ट एमा 2.5 वर्ष लाग्थ्यो हेर पैसा उठ्न, यहाँ 2 वर्ष पनि लागेन के, 1.833मै उठिसक्यो। भनेपछि अब तपाईँले के लेख्नु पर्यो? According to the payback period, हेर्नुहोस् है पेब्याक पिरियड, क्वेसनले अर्को कुरा के पनि भनेको छ भने तपाईँलाई यहाँनिर हेर्नुहोस् है, calculate the payback period if the firm has maximum payback period suggestion of the 3 years भनेको छ। म्याक्सिमम रिकभरी पिरियड 3 हो, यो पनि 3 भन्दा सानो छ साथीहरू, यो पनि 3 भन्दा सानो छ। अब तपाईँले भन्नुहोला सर दुइटै राम्रो हो, तर यहाँ काहीँ पनि क्वेसनमा हेर्नुहोस् त being asked the project capital investment दुइटै प्रोजेक्ट मध्ये क्वेसनले काहीँ पनि हामीलाई हेर्नुहोस् है काहीँ पनि इन्डिपेन्डेन्ट क्राइटेरियाबाट डिसिजन दिनुहोस् भने त यदि क्वेसनले क्लियरली भनिदिएको छ इन्डिपेन्डेन्ट क्राइटेरियाबाट डिसिजन दिनु भन्यो भने इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको कस्तो प्रोजेक्ट हो भने no link to each other, एक र अर्कोमा लिङ्कै नभएको, कि दुइटै एक्सेप्ट हुन पनि सक्छ, दुइटै रिजेक्ट हुन पनि सक्छ है। अर्को कुरा म्युचुअली एक्सक्लुसिभबाट सोध्न सक्छ। म्युचुअली एक्सक्लुसिभबाट सोध्यो भने दुईटा मध्ये एउटा एक्सेप्ट 100% गर्नुपर्छ, हामीले म्याक्सिमम रिकभरी पिरियड हेर्नु परेन। तर यो क्वेसनमा दुईवटा प्रोजेक्ट दिएको छ, क्वेसन साइलेन्ट छ, इन्डिपेन्डेन्ट पनि भनेको छैन, म्युचुअली पनि भनेको छैन भने हामीले अलवेज म्युचुअली क्राइटेरियाबाट डिसिजन दिने, दुइटै प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भनेर बुझ्ने, जसको पेब्याक पिरियड थोरै आउँछ त्यसैलाई हामी एक्सेप्ट गर्छौँ। According to the payback period we should accepted the Y project because it has lower payback period than के project X. X भन्दा Y प्रोजेक्टको पेब्याक पिरियड थोरै छ, वाइमा पैसा छिटो रिकभर हुन्छ, त्यही भएर हामी वाइलाई एक्सेप्ट गर्छौँ भन्नु पर्यो। तर क्वेसनले क्लियरली तपाईँलाई डिसिजन अन्डर इन्डिपेन्डेन्ट प्रोजेक्ट भनिदिएको भए दुइटै प्रोजेक्ट एक्सेप्ट हुन्थ्यो because it has lower payback period than maximum recovery period. किन? Maximum recovery period 3 years छ, दुइटै 3 भन्दा सानो हो नि त, त्यही भएर दुइटै एक्सेप्ट हुन्थ्यो यदि इन्डिपेन्डेन्ट भनिदिएको भए। ल यति कुरा चाहिँ बुझ्नुपर्छ। अनि बी नम्बरमा जानुहोस्, calculate the net present value भनेको छ। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो साथीहरू। नेट प्रेजेन्ट भ्यालुको लागि हामी 10% राखेर गर्छौँ। किन? क्वेसनले कस्ट अफ क्यापिटल 10% राख्नुहोस् भनेको छ है। अब हामी बी नम्बरमा जाँदैछौँ।
अलि टाइम लाग्छ है यो, किनकि तपाईहरुलाई एनालाइटिकल सोध्ने क्वेसन हो, नआत्तिनुस्, एकदमै सजिलो छ। ल अब तपाईले बी नम्बरमा जानुस्, Calculation of net present value, net present value, present value, यसलाई हामी सर्टकटमा एनपीभी भन्छौँ। NPV of each project, each project for project X भन्नुहोस्, प्रोजेक्ट एक्स लेखिराख्नु पर्दैन, इभन क्यास फ्लो भनेर मैले लेखिरहेको छु। इभन क्यास फ्लो, यदि हामीसँग इभन क्यास फ्लो छ, हरेक वर्ष क्यास फ्लो एउटै छ भने त्यो बेला हामी जहिले पनि हेर्नुहोस् है PVIFA table हेर्छौँ। इभन क्यास फ्लोको लागि PVIFA table, uneven cash फ्लोको लागि PVIF table हेर्छौँ साथीहरू है। PVIF table हेर्छौँ अनइभन क्यास फ्लोको लागि। अब हामी यहाँनिर इयर भनेर लेखौँ, त्यसपछि क्यास फ्लो, त्यसपछि टेबल कुन हेर्नु पर्यो अरे PVIFA कति पर्सेन्टमा हेर्ने 10%, त्यसपछि प्रेजेन्ट भ्यालु मल्टिप्लाई गरेर आउँछ। टेबलमा बनाउँदा बेस्ट, एकदेखि सिधै 4 वर्ष सार्ने, किनकि हरेक वर्ष क्यास फ्लो के छ एउटै छ, अलग अलग लेख्नु परेन। अनि यहाँ PVIF table हेर्ने, प्रेजेन्ट भ्यालु, त्यसपछि हाम्रो आइहाल्यो। हेर्नुहोस् है, यो मल्टिप्लाई गरेर जोड्नु भयो भने टोटल प्रेजेन्ट भ्यालु यहाँबाट लेस एनसिओलाई हामीले जहिले पनि राख्दाखेरि प्लसमा राख्छौँ, 1 लाख घटाउने, 1 लाख घटाउनु भयो भने आउने भ्यालु भनेको के हो त साथीहरू? हेर्नुहोस् त, आउने भ्यालु भनेको net present value, net present value प्लसमा आउन पनि सक्छ, माइनसमा आउन पनि सक्छ है। नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। अब हामीसँग PVIFA टेबलमा जाने, PVIFA टेबलमा तपाईले म त्यहाँनिर देखाइदिन्छु स्क्रिनमा। PVIFA टेबलमा गएर 10% को हेर्नुहोस् त यहाँ कति छ, 4मा हेर्नु पर्यो म्याक्सिमम इयरमा। हेर्नुहोस् है, PVIFA टेबलको 10% को 4मा जाँदाखेरि साथीहरू 3.1699 हुने रहेछ, 3.1699 हुने रहेछ। अब मल्टिप्लाई गर्नुहोस्, 3.1699 इन्टु 40,000 गर्दाखेरि यो आउने रहेछ साथीहरू 1,26,796। जोडिदिनुहोस्, टोटलै कति 1,26,796। घटाइदिँदा त कति आयो 26,796। यो प्लसमा आयो कि आएन? 10%मा हाम्रो प्रोजेक्ट एक्सको लागि के आयो त पोजिटिभ आयो एनपिभी। अब यसरी नै हामी फेरि फर प्रोजेक्ट के भन्नुहोस्, प्रोजेक्ट why भन्नुहोस्। यो भनेको uneven cash flow, uneven cash flow, uneven cash फ्लोको लागि जहिले पनि हामीले PVIF table हेर्नुपर्छ, किनभने हामीले अलग अलग राख्नु पर्यो होइन। PVIF table हेर्ने है, इयर भनेर लेख्नुहोस्, त्यसपछि क्यास फ्लो CF भनेको क्यास फ्लो, त्यसपछि PVIF कतिमा नै हेर्नु पर्यो 10%, त्यसपछि मल्टिप्लाई गर्नुहोस् प्रेजेन्ट भ्यालु। यहाँनिर जानुहोस् अनि यहाँ पनि हामीले फेरि इयर 1 2 3 4 सेम यहाँको जस्तै हुन्छ साथीहरू। अनि हेर्नुहोस् है, यहाँनिर टोटल प्रेजेन्ट भ्यालु आउँछ। टोटल प्रेजेन्ट भ्यालुबाट लेस एनसिओ राख्दा जहिले पनि हामीले प्लसमा राख्नु पर्यो, 1 लाख घटाउने, 1 लाख घटाइसकेपछि आउने भ्यालु के हुन्छ त एनपिभी फर प्रोजेक्ट why हुन्छ। ल यसरी तपाईँको यो टेबल सकिन्छ। अब 1 2 3 4 भनेर यहाँनिर अमाउन्टहरू सार्दै जाने, जिरो पिरियड नलेख्नु होला है, कसैले जिरोबाट पनि गर्छ, केही फरक त हुँदैन। हेर्नु 50,000, यहाँ 60,000, यता चाहिँ कति 40,000 अनि 18,000। अब तपाईसँग फेरि फाइनेन्सियल टेबल हुन्छ। फाइनेन्सियल टेबलमा जाने, PVIF टेबलको 10% को 1मा सार्ने, 1 को 2मा 2 को 3मा 3 को 4मा 4को PVIF table हामीसँग सबैभन्दा सुरुमा हुन्छ साथीहरू। सुरुमा जाने PVIF table 10%को 1 इयरमा हेर्नुहोस् 0.9091 छ। फेरि अर्को हेर्नुहोस् 0.8264, त्यसपछि अर्को हेर्नुहोस् 0.7513, त्यसपछि अर्को हेर्नुहोस् 0.6830। 10%को 1 2 3 4 राख्यो साथीहरू। अब मल्टिप्लाई गर्ने 50,000 इन्टु 0.9091 गर्दाखेरि यो आउने रहेछ 45,455। त्यसपछि अर्को छ 0.8264 इन्टु 60,000 गर्दाखेरि हाम्रो यो आउने रहेछ 49,584। त्यसपछि अर्को छ 0.7513 इन्टु 40,000 गर्दाखेरि यो आउने रहेछ हाम्रो 30,052। त्यसपछि अर्को छ हाम्रो 0.6830 इन्टु 18,000 गर्दाखेरि आउने रहेछ साथीहरू 12,294। अब सबैलाई जोडिदिनुहोस्, प्लस 35 2 4 9 5 8 4 4 5 4 5 5 गर्दाखेरि हाम्रो आउने रहेछ 1,37,385। यो घटाइदिनुहोस् 1,37,385। हेर्नुहोस् त, according to the NPV net present भ्यालुका आधारमा पनि प्रोजेक्ट ए भन्दा सरी प्रोजेक्ट एक्स भन्दा प्रोजेक्ट why नै राम्रो छ, बढी यसको पोजिटिभ आयो नि त। जसको net wealth total present value sorry net present value बढी आयो त्यही प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौँ। एउटाको 26,000 छ साथीहरू, अर्को कति 37,388 छ यहाँ होइन, किन फरक भयो? 3 रुपियाँले कम भएको छ है, केही फरक हुँदैन। यहाँनिर क्यालकुलेटरमा राखे होला। हामीले चाहिँ 37,385 निकाल्यो भने यहाँ पनि प्रोजेक्ट why राम्रो भयो। अब तपाईँले डिसिजन कसरी लेख्ने? यहाँ पनि फेरि इन्डिपेन्डेन्ट भएको भए इन्डिपेन्डेन्ट क्राइटेरियाबाट पोजिटिभ एनपिभी आएको सबै प्रोजेक्ट एक्सेप्ट हुन्छ, नेगेटिभ आएको सबै रिजेक्ट हुन्छ। तर यहाँ म्युचुअली एक्सक्लुसिभबाट डिसिजन दिनुपर्ने भएकोले we should accepted the project के we should accepted the project Y because it has higher NPV। NPV higher आएको राम्रो मानिन्छ है साथीहरू, higher NPV than project के X। Project X भन्दा प्रोजेक्ट Y को चाहिँ NPV बढी छ, त्यही भएर हामी Y लाई एक्सेप्ट गर्छौँ according to the NPV criterion decision है। यो म्युचुअली एक्सक्लुसिभ मानेर दिँदैछौँ हामी क्वेसन साइलेन्ट भएको केसमा। अब सी नम्बरमा तपाईँलाई फेरि calculate the internal rate of return of each project, evaluate the project of the basis of IRR भन्दैछ। IRR को आधारमा कुन प्रोजेक्ट राम्रो हुन्छ भनेर सोध्यो। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने साथीहरू, IRR सोध्यो भने इभन क्यास फ्लोको लागि जहिले पनि एउटै तरिकाबाट गइन्छ। अनइभन क्यास फ्लोको लागि हामी यसरी प्रोसिड्युर फलो नगर्ने, एकै लाइनमा गर्न सजिलो हुन्छ होइन। ल, यसैको सी नम्बरमा तपाईलाई के भन्यो, Calculation of internal rate of return, internal rate of return for each project, project X and Y। हामी फर प्रोजेक्ट एक्स जान्छौँ। प्रोजेक्ट एक्स भनेको हाम्रो इभन क्यास फ्लो साथीहरू। इभन क्यास फ्लोको लागि जहिले पनि तीनवटा स्टेपमा जाने। स्टेप वानमा रिक्वायर्ड फ्याक्टर अथवा ट्रु फ्याक्टर निकाल्ने, स्टेप टूमा टेबल हेर्ने PVIF table, र स्टेप थ्रीमा इन्टरपोलेसन गर्ने, IRR आइहाल्छ। अब हामी स्टेप वानमा जान्छौँ साथीहरू।
स्टेप 1 भनेको calculation of required rate of required factor, required rate of return भन्दा आइआरआर है। यहाँनिर हामी आइआरआर निकाल्दैछौँ दुइटै प्रोजेक्टको। रिक्वायर्ड फ्याक्टर, कसै कसैले यसलाई ट्रु फ्याक्टर भन्छ साथीहरू है। रिक्वायर्ड फ्याक्टर, ट्रु फ्याक्टर नझुक्किने। रिक्वायर्ड फ्याक्टर अथवा ट्रु फ्याक्टर निकाल्ने फर्मुला पेब्याक पिरियडकै फर्मुला हो, एनसिओ डिभाइडेड के एनुअल क्यास फ्लो। एनसिओ भनेको हाम्रो 1 लाख हुन्छ, एनइओ कति थियो 40,000, 2.5 आउँछ अथवा 50। अब हामीले 2.5 पिभिआइएफए टेबलमा गएर हेर्ने। अब कतिपयको मनमा लाग्छ पिभिआइएफए टेबलमा के हेर्ने त? पिभिआइएफए टेबलमा हाम्रो प्रोजेक्टको नम्बर अफ इयर कति हो त? 4 हो। अब तपाईँले पिभिआइएफए टेबलमा जाने, 4 इयरमा यो फ्याक्टर खोज्ने कहाँ छ त, कुन कुनको बिचमा हुन्छ त? पिभिआइएफए टेबलमा जाने, 4%मा हेर्नुहोस्, 4%, ए सरी 4% भन्न आएछ, 4 इयरमा भर्टिकल लाइनमा हुन्छ। हेर्नुहोस् है, भर्टिकल लाइनमा 4 इयरमा खोज्दै जाने। हेर्नुहोस् त, पहिलो 10%सम्म छ त? पहिलो 10%सम्म छैन, फाइनेन्सियल टेबल हुनुपर्छ है। त्यसपछि फेरि पाना पल्टाउनु, 4%मा जाने, यसरी 4 इयरमा जाने, 4 इयरमा हेर्दै जाने, यहाँनिर होरिजेन्टल लाइनमा 3 3 2, हेर्नुहोस् है, यहाँ पनि 4 इयरमा जाँदाखेरि 4 इयरको पर्सेन्ट हेर्दाखेरि 20%सम्म पनि बढी नै छ। अब फेरि अर्कोतिर पान्ना पल्टाउने, 21देखि 30%मा हेर्दै जाने, 4 इयरको हेर्नुहोस् है 21%मा 2.54 छ। हेर्नुहोस् है साथीहरू, 21% र 22%मा हेर्नुहोस् त, 21 र 22को 4 इयरमा हेर्नुहोस् त, यता गएर 21मा कति छ साथीहरू? 2.5404 छ। अर्कोमा कति छ? 2.4936 छ। अब अर्को 23मा 2.4483 छ, त्यो लेख्नु परेन। हेर्नुहोस् त, 2.49 भनेको 2.5 भन्दा सानो हो कि होइन? यहाँ सानो भइसक्यो 22मा, 21मा ठुलो भइसक्यो, नियरेस्ट हुन्छ है। एउटा ठुलो लिनुपर्छ, एउटा सानो, भनेपछि 21 र 22%मा हाम्रो फ्याक्टर भेटियो। 21 र 22%लाई नै इन्टरपोलेसन गर्ने, तपाईँको आन्सर 21 र 22को बिचमा के आउँछ? आइआरआर आउँछ फर प्रोजेक्ट एसको लागि। जहिले पनि इभन क्यास फ्लो त्यसरी नै हेर्ने हो। हामीले यसको प्रोजेक्टको पिरियड 4 इयर थियो, 4 इयरको पर्सेन्टमा त्यो फ्याक्टर हेर्दै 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 जाने। कहिलेकाहीँ एक्ज्याक्टली भयो भने के गर्ने सर भनेर, एक्ज्याक्टली भयो भने त्यही पर्सेन्ट हुन्छ, तर एक्ज्याक्टली हाम्रो हुँदैन जाँचमा। एक्ज्याक्टली भयो भने त्यही पर्सेन्टको आन्सर सिधै के भयो? आइआरआर भयो। तर ढुक्क हुनुहोस्, त्यही हुँदैन, भइहाल्यो भने त झनै आनन्द भइहाल्यो है। सुनमा सुगन्ध भन्छ नि, त्यस्तो भइहाल्यो नि त्यो भयो भने त। होप तपाईँले बुझ्नुभयो होला होइन। अब हामी यहाँनिर के लेख्छौँ त एक लाइनमा स्टेप 2मा, according to the PVIFA table, according to the PVIFA table shows the required factor 2.50, decimal भन्दा पछाडि चारवटा लेख्नुपर्छ। अब यहाँ 2.5 मात्र आउँछ, मैले 0 मात्र लेखेँ। Factor in fourth year lies between 21% को फ्याक्टर लेख्नु होला साथीहरू, 2.5404 and percent पर्छ भनेर लेख्नु पर्यो, 2.4936 रेस्पेक्टिभली, यो दुईटाको बिचमा पर्छ भनेर तपाईँले लेख्नु पर्यो है। अब यसपछि हामी स्टेप 3 गर्छौँ। स्टेप 3 भनेको क्यालकुलेसन अफ आइआरआर। हामी इभन क्यास फ्लोमा छौँ है साथीहरू, even cash flow, even project, that is project के एक्समै निकाल्दैछौँ है। बाई इन्टरपोलेसन गरेर हामी के निकाल्दैछौँ? आइआरआर निकाल्दैछौँ। आइआरआर निकाल्ने फर्मुला हुन्छ साथीहरू, लोयर रेट प्लस, हेर्नुहोस् है formula, factor at lower rate minus required factor, माथि जे लेख्नु भएको तल पनि त्यही लेख्दै जाने, factor at lower rate minus factor at higher rate, factor at higher rate into higher rate minus lower rate। ल एकैचोटि गर्नु छ भने यसरी स्मल ब्राकेट दिने तपाईँले क्यालकुलेटरमा पनि। लोयर रेट भनेको 20, 21 र 22मा लोयर रेट भनेको 21% हुन्छ, 21% भनेर लेख्ने, प्लस हेर्नुहोस् त फ्याक्टर रेट लोयर रेट 21%मा कति छ त 2.5404। रिक्वायर्ड फ्याक्टर कति थियो त 2.50 अथवा 5 मात्र, माथि जे लेख्नुभयो तल पनि 2.5404 माइनस हेर्नुहोस् त रिक्वायर्ड हायरमा कति छ 22%को 2.4936 इन्टु 22% माइनस 21% गर्नुहोस्, यसरी आउँछ। अब यसलाई एकैचोटि क्यालकुलेटमा गर्दाखेरि 21%को 21%। अब तपाईँले यसलाई स्मल ब्राकेट दिने होइन, अनि 2.5404 माइनस 2.50 गर्नुहोस्, अनि डिभाइड 2.5404 माइनस 2.4936। यति गर्दाखेरि हाम्रो 0 पोइन्ट मैले दुईवटा मात्र लिएँ ल, 86% आउने रहेछ, इन्टु 1 गऱ्यो भने त्यति नै भयो। यो भनेको 21.86% हाम्रो आयो IRR for project X. Project एक्सको IRR हाम्रो 21 पोइन्ट कति आयो साथीहरू, 86 आयो। यसरी नै अब हामी आइआरआर फर प्रोजेक्ट why निकाल्छौँ। आइआरआर फर प्रोजेक्ट why निकाल्नु भनेको अनइभन क्यास फ्लो। अब यसको अनइभन क्यास फ्लोको रुल अनुसार जाने हो भने हेर्नुहोस् है, रुल अनुसार जाने हो भने हामीले जसरी यहाँ रिक्वायर्ड फ्याक्टर निकालेका थियौँ त्यसलाई रिक्वायर्ड फ्याक्टर नभनेर फेक फ्याक्टर भनिन्छ। यसरी फेक फ्याक्टर, यो फेक फ्याक्टर निकाल्ने फर्मुला हुन्छ स्टेप 1मा एनसिओ डिभाइडेड इभन क्यास फ्लोमा त हरेक वर्ष क्यास फ्लो फरक फरक हुन्छ, सबै वर्षको क्यास फ्लो जोड्ने, 4 वर्षको क्यास फ्लो जोड्ने, 4ले भाग गर्ने, एभरेज भयो, एउटा फ्याक्टर आउँछ, पिबिआइएफ टेबल हेर्ने। यसरी जानुभयो भने यो रुल भयो। तर हामी यहाँ रुल फलो गर्दैनौँ साथीहरू अनइभन क्यास फ्लोको लागि, किनभने हामीसँग इक्जाममा टाइम थोरै हुन्छ। इक्जाममा टाइम थोरै भयो भने अब तपाईँले त छिटो गर्न सक्नु पर्यो। हेर्नुहोस्, छिटो गर्नको लागि हामी अनइभन क्यास फ्लोमा कसरी जाने भन्दाखेरि हेर्नुहोस् है, तपाईँले 10%मा के निकालिसक्नु भएको हुन्छ, 10%मा तपाईँले एनपिभी निकाल्नु भएको हुन्छ। हेर्नुहोस् है, म चाहिँ for project IRR for Y project भन्दैछु। Why project भनेको अनइभन क्यास फ्लो, जहिले पनि यसरी जानु होला, सजिलो हुन्छ। इक्जाममा मार्क्स एउटै आउने हो, तपाईँको आन्सरमा अलिअलि डेसिमलमा फरक हुन्छ, केही पनि फरक हुँदैन अरू है, मार्क्स पुरै आउँछ, ढुक्क हुनुहोस्। अब तपाईँले यहाँनिर एनपिभी एट 10%मा त आन्सर निकाल्नु भएको छ नि त, होइन र? 10%मा आन्सर निकाल्नु भएको छ। हेर्नुहोस्, 10%मा तपाईँले एनपिभी निकाल्नु भएको छ, अघिको कति निकाल्नु भएको छ भने मैले आन्सर हेरेँ ल, आन्सर कहाँनिर थियो यार, 3 रुपियाँ हाम्रो कम थियो है, 37,385 थियो हाम्रो। Even cash flow, uneven cash फ्लोको 10%मा यति थियो है। अब तपाईँले रिक्वायर्ड अनुसार जानुभयो भने टेबल हेर्ने, टेबलबाट हामीले एउटा रेट आउँछ है, मैले अघि भनिसकेको थिएँ तपाईँलाई, त्यसरी जाँदा पनि हुन्छ। तर त्यसरी जानु भने अलिक टाइम धेरै लाग्छ, तपाईँले यसरी सजिलो हुन्छ, यसरी जानु होला। अब हाम्रो 10%मा आइसक्यो भने अनइभन क्यास फ्लोको लागि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने अनइभन क्यास फ्लोको लागि हामी आइआरआर क्यालकुलेसन गर्दैछौँ भने, आइआरआर निकाल्दैछौँ भने निकाल्दा एउटा एनपिभी सधैँ के हुनुपर्छ, एउटा एनपिभी सधैँ प्लसमा हुनुपर्छ साथीहरू, अर्को एनपिभी सधैँ के हुनुपर्छ, माइनसमा हुनुपर्छ। भनेपछि must be value of NPV positive or negative, एउटा नेगेटिभ हुनु पर्यो, एउटा चाहिँ पोजिटिभ हुनु पर्यो।
अब हामीलाई हेर्नुहोस् त 10%मा पोजिटिभ आइसक्यो भने अब तपाईँले सिधै ट्राई कति गर्ने, 7%ले ट्राई गर्ने है। 7%ले ट्राई गरेर तपाईँले एनपिभी निकाल्नु पर्यो। होइन म त त्यसरी जाँदिनँ, म चाहिँ कसरी जान्छु, अघिकै भने जस्तै तपाईँलाई म सुरुमा फेक फ्याक्टर निकाल्छु। फेक फ्याक्टरको फर्मुला एनसिओ डिभाइडेड के, स्टेप 1 हो है, यो एभरेज क्यास फ्लो, यो स्टेप 1 भयो। एनसिओ भनेको 1 लाख छ साथीहरू। अब यो एभरेज क्यास फ्लो भनेको कति भन्ने कसैको मनमा लाग्ला। एभरेज क्यास फ्लो भनेको क्वेसनमा दिएको त्यो क्यास फ्लोहरू 50,000 प्लस 60,000 प्लस 40,000 प्लस 18,000 गर्नुहोस्, डिभाइड कति 4 गर्नुहोस्। एभरेज क्यास फ्लो भनेको 42,000 हुने रहेछ साथीहरू। अनि यही 1 लाखलाई 42,000ले भाग गर्नुहोस्। 42,000ले भाग गर्दाखेरि हाम्रो आउने रहेछ 2.3810। अब यसलाई तपाईँले फेरि अघिको जस्तै पिभिआइएफए टेबलमा हेर्ने। पिभिआइएफए टेबलमा हेर्दै हेर्दै जाँदाखेरि तपाईँको 4 इयरमा जाने के, 4 इयरमा जाने, यो 2.3810 कहाँ छ त, हेर्दै जाने 2.3810, 2.3810 भन्दा हेर्दै हेर्दै जाने। फेक भनेको फेकै हुन्छ आखिर। हेर्नुहोस् है, तपाईँले 4 इयरको हेर्दै हेर्दै जानुभयो भने 2.3810, 2.3810, 2. हेर्नुहोस् है 2.3810 24 र 25मा हुने रहेछ साथीहरू। 24मा 2.4043 छ, 25मा 2.3616 छ। अब तपाईँले 24 र 25मा एनपिभी निकाल्नुहुन्छ, 24 र 25मा हाम्रो पोजिटिभ आइहाल्छ। पोजिटिभ आयो भने फेरि तपाईँले निकाल्नु पऱ्यो कि फेरि निकाल्ने है। अब यसरी जाँदा पनि हुन्छ। हेर्नुहोस् 24 र 25मा तपाईँले के निकाल्नु पर्यो, एनपिभी निकाल्नु पर्यो है। एनपिभी निकाल्नुहोस् अनि त्यसरी जानुहोस्, राम्रो हुन्छ। अब यसरी नगएर सिधै तपाईँले 7%ले बढाउने, हेर्नुहोस् है 7%ले बढाउने र 7ले नै घटाउने आवश्यक पर्यो भने हेर्नुहोस् है, पोजिटिभ चाहियो भने हामीले घटाउनु पर्यो, अलरेडी पोजिटिभ छ भने हामीले घटाउन पाइयो त पाइएन, बढाउनु पर्यो भने अब तपाईँले 7%ले यहाँ हेर्नुहोस् है, यसरी कसरी जाने भन्ने कुरा तपाईँको इच्छा है, फेरि मैले भनिरहेको छु। यसरी जानुभयो भने it's okay. अब हामीले एनपिभी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन अफ एनपिभी एट 7%ले जोड्दाखेरि 10 प्लस 7 गर्दा हामी 17%मा एनपिभी निकाल्छौँ साथीहरू है। अघिको जस्तै अब एउटै टेबलमा बनाउने तपाईँले यहाँनिर इयर, यहाँनिर क्यास फ्लो, यहाँनिर चाहिँ PVIF at the rate 17%, अनि यहाँनिर हामी प्रेजेन्ट भ्यालु भन्छौँ। यहाँ आएन भने हामी फेरि कतिमा जान्छौँ त, पिभिआइएफ हेर्दै जाने, 7ले बढाउने, कति हुन्छ 7ले बढाउँदा 24। ल 24मा पनि आएन सपोज, या पिभी तपाईँले त अर्को पेज गर्दा पनि हुन्छ है। अनि तपाईँले 24मा पनि आएन भने फेरि पिभिआइएफ कतिले बढाउने साथीहरू, 7ले बढाउनुहोस्। 7ले बढाउँदा कति हुन्छ यो 31। ल 31, 7ले बढाउँदिनँ म, अलि पछि कमले बढाउँछु भन्न पनि पाइन्छ है। तपाईँले कसरी जाने त्यो तपाईँको इच्छा हुन्छ। इयर 1 2 3 4। अलि अब यो लेन्दी चाहिँ छ होइन, तपाईँले सुरुमा यो ट्राई नगर्नुहोस् है, यहीँ आउन पनि सक्छ। क्यास फ्लो हाम्रो हेर्नुहोस् कति कति थियो, 50 60 40, 50 60 40 18,000। अनि यहाँ 17%को राख्दै जाने, पहिला हामी 17%को मात्र निकाल्छौँ है। अब हामी यहाँनिर 17%को हेर्दै जानुहोस्, तपाईँसँग पिभिआइएफ टेबल हुन्छ। पिभिआइएफ टेबलमा जाने साथीहरू, पिभिआइएफ टेबल सबैभन्दा सुरुमा हुन्छ पिभिआइएफ टेबल। 17%को 1को हेर्ने 0.8547, 2को हेर्नुहोस् 0.7305, यसपछि अर्को हेर्नुहोस् 0 पोइन्ट कति 73 पछि कति छ हेर्नुहोस् त 6244। त्यसपछि अर्को हेर्नुहोस् 0 पोइन्ट कति 5337, 5337। अब मल्टिप्लाई गरेर राख्नुहोस्, हेर्नुहोस् त 50,000 इन्टु 0.8547, यो गर्दाखेरि हाम्रो आउने रहेछ 42,735। अर्को मल्टिप्लाई गर्नुहोस् 60,000 इन्टु 7305, यो गर्दाखेरि हाम्रो आउने रहेछ 43,830। अर्को गर्नुहोस् 40,000 इन्टु 6244, यो आउँछ हाम्रो 24,976। अर्को गर्नुहोस् 18,000 इन्टु 5337, 9606.60। जोड्नुहोस्, टोटल प्रेजेन्ट भ्यालु आउँछ। यो सबै जोड्नुहोस् 24976 43830 42735। यो गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 1,21,147.60। लेस गर्दाखेरि पनि फेरि प्लसै आयो कि एनपिभी कति आयो त 21,147.60। हेर्नुहोस् है, यतिमा पनि हाम्रो एनपिभी पोजिटिभ आयो के। अब तपाईँले 17मा पोजिटिभ आयो भने फेरि 24मा ट्राई गर्ने के, 24मा नि पोजिटिभ आयो भने 31मा गर्ने, 3 भन्दा बढी कहिले पनि जानु पर्दैन 7% ट्राई गर्दाखेरि है, 3 भन्दा बढी कहिले जानु पर्दैन, म्याक्सिमम 3 हुनसक्छ। 24मा हेर्दै जाने टेबल, 24को टेबल हेर्दाखेरि पिबिआइएफ टेबल फर्स्टमा हाम्रो कति छ साथीहरू 0.8065, यो कति छ त 0.6504। अर्को हेर्नुहोस् 0.5245, अर्को छ हाम्रो 0 पोइन्ट कति 4230। हेर्नुहोस् है 8065, 6504, 5245, 4230, 4230। अब तपाईँले अलग्गै टेबल बनाउनु भयो भने फेरि यो सार्नु पर्छ नि त, त्यही भएर एउटैमा गर्नु भने सजिलो यो हुन्छ कि। अब यहाँ फेरि 50,000 इन्टु गर्दै जानुहोस्, 50,000 इन्टु कति 0.8065 गर्दाखेरि हाम्रो कति आउने रहेछ त यो 40,325 आउने रहेछ। 0.6504 इन्टु 60,000 गर्नुहोस्, यो गर्दाखेरि 39,024 आउने रहेछ। अर्को गर्नुहोस् 5245 इन्टु 40,000, यो गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 20,980। यसपछि अर्को गर्नुहोस् 0.4230 इन्टु 18,000 गर्दाखेरि हाम्रो आउने रहेछ 7,614। जोड्नुहोस् फेरि टोटल प्रेजेन्ट भ्यालु आयो, टोटल प्रेजेन्ट भ्यालु 2980 प्लस 39024 प्लस 4325। यो गर्दाखेरि फेरि हाम्रो प्लसमा आयो कि अब के गर्ने हेर्नुहोस् त, एनपिभी फेरि प्लसमा आयो, फेरि कति प्लसमा आयो 7,943, फेरि प्लसमा आयो। यो माइनस भयो त भएन, हामीलाई माइनस चाहिन्छ के, माइनस आएन भने फेरि तपाईँले 7ले ट्राई गर्ने के, के गर्ने 7ले ट्राई गर्नुहोस्, 24 पछि 7 जोड्दा कति 31%मा गर्नुहोस्, 31%मा स्योर आउँछ, आएन भने 100% आउँछ, आएन भने तपाईँले अब यो प्रोसिड्युर फलो गर्ने कि नगर्ने तपाईँको इच्छा। तर यो प्रोसिड्युरमा म्याक्सिमम दुईचोटि तिनचोटि, तिनचोटि भन्दा कहिले पनि धेरै गर्नु पर्दैन कि, तिनचोटिमा स्योर आउँछ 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 है अनइभन क्यास फ्लोको लागि। अहिले हामीले तिनचोटि गऱ्यौँ, अब निकाल्दै जाने के, that is also trial and error method. हामीले फेक फ्याक्टरबाट गयौँ भने अघि सिधै 24मा गर्थ्यौँ, अनि त्यसरी एकैचोटि बढाउनु पनि मिल्थ्यो होइन, यहाँ अलि एउटा बढी गऱ्यौँ यो केसमा, नत्र धेरै जसो केसमा हामीले दुई पटकमा अथवा एक पटकमा आइरहेको हुन्छ है। आएन भने तपाईँले अब यहाँ 31मा चाहिँ आउँछ थर्ड टाइममा भनेर सम्झिनु पर्यो है, आउँछ आउँछ।
हेर्नुहोस् त, 31 भनेको हामीले फेरि पिबिआइएफए टेबल 31%को हेर्ने, 1 2 3 4। 31मा छ हाम्रो साथीहरू 0.7634, अर्को छ हाम्रो 0.5827, अर्को हेर्नुहोस् 0.4448, अर्को छ 0.3396। अब फेरि मल्टिप्लाई यसले गर्नु होला नि, यसले होइन, क्यास फ्लोले मल्टिप्लाई गर्ने हो। 50,000 इन्टु कति? 50,000 इन्टु 7634 गर्नुहोस्। यो गर्दाखेरि 38,170 आउने रहेछ। फेरि 0.5827 इन्टु 60,000 गर्नुहोस्, यो आउने रहेछ 34,962। अब फेरि 0.4448 इन्टु 40,000 गर्नुहोस्, यो गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 17,792। अर्को छ 3396 इन्टु 18,000, 0.3396 इन्टु 18,000 गर्दा हाम्रो आउने रहेछ 6,112। सबैलाई जोड्नुहोस्, that is total present value आउँछ, plus 17,792 plus 34,962 34 9 38,170। यो गर्दाखेरि हाम्रो बल्ल के आउँछ साथीहरू? Total present value 97,136। हेर्नुहोस् है, 0.3396 into 18,000 plus 17,792 34,962 38,170 गर्दाखेरि 97,036.80 आउने रहेछ। यहाँबाट लेस एनसिओ गर्नुहोस्, 1 लाख घटाउँदाखेरि हाम्रो अभियसली अब के आयो त? एनपिभी एट 31%मा साथीहरू नेगेटिभ आइरहेको छ। नेगेटिभ कति आयो भन्दाखेरि हेर्नुहोस् है, नेगेटिभ आयो हाम्रो 29,000, सरी 29,000 भन्न आएछ, 2963.20। हाम्रो के आयो त? हेर्नुहोस् त, 2963.20 हाम्रो नेगेटिभ आयो। अब एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ। अब कतिपय स्टुडेन्टले लास्टमा हामीले आइआरआर निकाल्दाखेरि के कन्फ्युजन भइन्छ भने तपाईँले एनपिभी त एउटा पोजिटिभ निकाल्नु भयो, सरी एउटा नेगेटिभ निकाल्नु भयो, अर्को त पोजिटिभ हुन्छ। पोजिटिभ त धेरै छ नि त, 10%मा छ, 17मा छ, 24मा छ, कुन हेर्ने त? जहिले पनि एउटा पोजिटिभ एउटा नेगेटिभ नजिकको लिनुपर्छ। हेर्नुहोस् त, 31%को नजिकको पोजिटिभ भने कति हो त? 24%को लिनु पर्यो। लोयर रेट 24 भयो, हायर रेट 31 भयो। अनि हामी इन्टरपोलेसन गर्छौँ। अब हेर्नुहोस् त, इन्टरपोलेसन गर्दाखेरि क्यालकुलेसन अफ, हेर्नुहोस् है, दुईटा मात्रै स्टेप हुन्छ क्या यसमा, एनपिभी निकाल्ने अनि आइआरआर निकाल्ने। आइआरआर फर why project हो है, अनइभन क्यास फ्लोको लागि बाई इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन लोयर रेट, अनि हामी यहाँनिर फर्मुला लेख्छौँ एनपिभी एट लोयर रेट, माथि जे लेख्नुभयो तल पनि त्यही लेख्ने, NPV at lower rate minus NPV at higher rate into higher rate minus lower rate. हेर्नुहोस् त, दुईटा मध्ये लोयर रेट भनेको 24% भयो साथीहरू, हायर रेट 31% भयो। लोयर रेट लेख्नुहोस् 24% प्लसको प्लस, एनपिभी एट लोयर रेटमा हेर्नुहोस् त प्लस कति छ त 7,943 है। 10को फेरि 17को 24को लिनु होला नि, यस 24को भन्दा आएछ एक 17को लिनु होला नि, 17को लिन पाइएन है। नियरेस्ट लोयर र नियरेस्ट हायर, यो माइनस भयो, यो पोजिटिभ भयो है। अनि तल पनि 7,943, यो फर्मुलाको माइनस, त्यो आफैमा माइनस कति छ त 2963.20। हायर रेट भनेको 31% साथीहरू माइनस 24% लोयर रेट गर्नुहोस्, 24% जस्ताको तस्तै माथि 7,943 इन्टु यो 7% हुन्छ, तल माइनस माइनस के भइहाल्छ प्लस हुन्छ 2963.20। अब तपाईँले एकैचोटि क्यालकुलेटर गर्नु पर्यो। 7943, 7943 into 7 गर्नुहोस् अनि divide small bracket 7943 plus 2963.20, minus minus plus भएको छ है त्यहाँनिर। गर्दाखेरि हाम्रो 24% plus 5.10 round up गऱ्यौँ, यो भनेको 29.10 आयो। हेर्नुहोस् त 29.10 हाम्रो आन्सर छ 28.96। हेर्नुहोस् त 28.96 माइनस 29.10 गर्दाखेरि हाम्रो राउन्ड अप 0 पोइन्ट, हेर्नुहोस् है हाम्रो आन्सर 0.14%ले बढी भयो। किन बढी भयो? किन बढी भयो भन्दाखेरि राउन्डिङ इरर हो। किन हेर्नुहोस् त, हामीले ट्रायल एन्ड इरर मेथडबाट गयौँ, डाइरेक्टली प्रोसिड्युर फलो गरेनौँ। तपाईँले अघि फेक फ्याक्टर निकाल्नु भएको भए फेक फ्याक्टर तपाईँले 24 र 25%मा निकाल्नुहुन्थ्यो साथीहरू। 24 र 25मा दुइटै एनपिभी पोजिटिभ आउँथ्यो, अनि तपाईँले फेरि पोजिटिभ निकाल्नु नेगेटिभ निकाल्नको लागि 25मा 3% 4% कतिले बढाउनुहुन्थ्यो त? ल म्याक्सिमम् 5ले बढाउँदा पाइन्थ्यो होला। 5ले बढाउँदा तपाईँले 30मा निकाल्नुहुन्थ्यो, अनि 30 र 25को गर्दाखेरि एक्ज्याक्टली आउँथ्यो होला है। त्यो भनेको केही पनि फरक हुँदैन, तपाईँको आन्सरमा 90देखि 1%सम्म डेभिएसन आउँदा पनि केही फरक हुँदैन। तपाईँले इक्जाममा यसरी गर्नुभयो भने इजी हुन्छ। अहिले तिनवटामा हामीले एनपिभी निकाल्यौँ, कहिलेकाहीँ ट्याक्कै एनपिभी क्वेसनमै हामीले मानौँ 10%मा 100 रुपियाँ मात्र पोजिटिभ आयो, अनि 17मा एकैचोटि माइनस आउन सक्छ, अथवा 10%मा हाम्रो यति ठुलो पोजिटिभ नआउन सक्छ नि त, 2-3 हजार पोजिटिभ आएको थियो, 17मा निकाल्दा सिधै माइनस आउन सक्छ। भनेपछि लोयर रेट 10% हुन्थ्यो, हायर रेट 17% हुन्थ्यो। त्यसरी हामी एनपिभी निकालेर यसरी चाहिँ आइआरआर निकाल्छौँ। अब आइआरआर प्रोसिड्युरबाट कुन प्रोजेक्ट राम्रो भयो त? इभन क्यास फ्लोमा आन्सर 21% थियो, यसको 29 भयो भने यहाँ पनि कुन प्रोजेक्ट एक्सेप्ट भयो भन्नुहोस् त? According to the IRR, यदि फेरि यो इन्डिपेन्डेन्ट प्रोजेक्ट भएको भए क्वेसनमा दिएको कस्ट अफ क्यापिटल 10% छ, 10% भन्दा त दुइटैको आइआरआर बढी छ नि त, दुइटैको आइआरआर बढी हुन्थ्यो, इन्डिपेन्डेन्ट प्रोजेक्ट भएको भए दुइटै प्रोजेक्ट एसेप्ट हुन्थ्यो है। तर यो केसमा हामीलाई क्वेसन साइलेन्ट छ भने जहिले पनि हामीले म्युचुअली एक्सक्लुसिभबाट डिसिजन दिने, म्युचुअली एक्सक्लुसिभबाट डिसिजन दिँदाखेरि जसको आइआरआर ठुलो हुन्छ त्यसैलाई एक्सेप्ट गरिन्छ साथीहरू है। त्यही भएर according to the IRR we should accepted the project, we should accepted the project के why? Because it has higher IRR than project X भन्नुहोस् के। प्रोजेक्ट X को भन्दा प्रोजेक्ट Y को चाहिँ आइआरआर बढी छ, त्यही भएर हामी प्रोजेक्ट Y लाई चाहिँ एक्सेप्ट गर्छौँ भन्नु पर्यो ल। अब लास्ट छ एउटा हाम्रो D number, which method of evaluating project is superior why भन्दैछ। 2 मार्क्समा लास्टमा सोध्यो तपाईँहरूलाई, कुन प्रोजेक्ट चाहिँ बाट चाहिँ डिसिजन दिएको चाहिँ सुपेरियर मानिन्छ किन भन्यो। According to the capital budgeting decision criteria we should always superior the NPV criteria because NPV gives clear cut reject decision हैन। एनपिभीबाट निकालिएको डिसिजन जहिले पनि सुपेरियर मानिन्छ, राम्रो मानिन्छ, त्यहाँबाट निकालेको रिजल्टमा कुनै पनि कन्फ्लिक्ट हुँदैन। त्यही भएर अलवेज एनपिभी क्राइटेरियाबाट दिएको डिसिजन सुपेरियर हुन्छ भनेर तपाईँले लेख्नु पर्यो है। कसरी लेख्ने हेर्नुहोस् त, कहिलेकाहीँ यो यसरी सोध्यो, कुनै कुनै ब्याजमा तपाईँलाई कसरी सोध्छ भन्दा हेर्नुहोस् है, कसरी सोध्छ भन्दाखेरि do IRR and NPV methods gives conflict result हैन, दुईटाबाट निकालिएको रिजल्टमा कन्फ्लिक्ट रिजल्ट आयो, एनपिभीले एउटालाई भन्यो, अहिले चाहिँ सबैमा एउटै प्रोजेक्ट भयो है। यो चाहिँ के भनिदियो भन्छ, संयोग बक्स मिल्यो भन्छ नि। कहिलेकाहीँ हामीले क्वेसन गर्दै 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 जाँदा सबैमा एउटै प्रोजेक्ट एक्सेप्ट भइरहेको छ, तर रियल केसमा हामीले क्वेसन सोल्युसन गर्दै जाँदाखेरि अर्को केसमा के हुनसक्छ, एउटाले चाहिँ एउटा एक्सेप्ट भन्छ, अर्कोले अर्को एक्सेप्ट भन्छ।
त्यो केसमा चाहिँ तपाईँले जहिले पनि एनपिभीबाट दिएको डिसिजन राम्रो हुन्छ भनेर बुझ्नु पर्यो। ल, लास्ट डी नम्बर हामी एन्सर लेख्दैछौँ। अकर्डिङ टु, हेर्नुहोस् है, capital budgeting decision criteria, capital budgeting decision criteria, NPV methods is superior method than IRR। किन भन्दाखेरि हेर्नुहोस् है, because NPV gives clear cut accept reject decision criteria, accept reject decision clearly चाहिँ यो एक्सेप्ट, यो प्रोजेक्ट एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ भन्ने कुराको डिसिजन कसले दिन्छ? एनपिभीले दिन्छ। त्यही भएर यो एउटा राम्रो मानिन्छ। अर्को पोइन्ट भनेको NPV considers the overall company profit and wealth maximization of the shareholder, maximization of the shareholder. So NPV method is superior भनेर लेख्नुहोस्। So NPV method is superior method in capital budgeting decision criteria. अब तपाईँले 2 मार्क्सको लागि यति धेरै लेख्नुपर्छ भन्ने पनि कसैलाई होला। तपाईँले मेन भनेको के लेख्नु पर्यो भने एनपिभीले क्लियर कट रिजेक्ट डिसिजन दिन्छ, एनपिभी सुपेरियर हुन्छ, यसले चाहिँ कम्पनीको ओभरअल प्रफिट सँगसँगै वेल्थ म्याक्सिमाइजेसनमा पनि कन्सिडर गरिरहेको हुन्छ। त्यही भएर सधैँ एनपिभी राम्रो मानिन्छ अरू मेथड भन्दा अथवा आइआरआर भन्दा भनेर बुझ्नु पर्यो। ल, आजलाई हामीले यति गऱ्यौँ। तपाईँलाई के क्वारी भयो भने तल कमेन्ट बक्समा कमेन्ट छोड्नु होला र आफ्ना साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोस् है त। Bye bye.